आजको यस कार्यक्रमको अगुवाई गर्नुभएका अध्यक्षज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति प्रतिबद्धता जाहेर गर्न उपस्थित हुनुभएका आदरणीय मेरा मित्रगणहरू,
पनि कार्य गरिरहेको हामीले पाइरहेका छैनौँ। आज हामीलाई दुःख लागेको छ। यस्तो दुःखद अवस्थामा पनि हामी एउटा विरोध र्यालीमा उत्रन परिरहेको अवस्था छ। यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु, एमसिसी भन्ने संस्था अमेरिकाले नेपालमा लाद्न खोजिरहेको समस्या हो। यो संस्थाले हुनसक्छ कुनै ठाउँमा राम्रो काम गरेको होला, तर नेपालको सन्दर्भमा भन्नुहुन्छ भने सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म धन्यवाद दिन चाहन्छौँ। र यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु, कालापानी, लिपुलेख, लिपियाधुरा जस्ता क्षेत्रहरू हाम्रा हुन्, जसलाई हाम्रो नक्सामा समावेश गरिएको छ भने यसलाई कार्यक्रमको दिशामा अगाडि बढाउनु पर्ने अति जरुरी भएको छ। यो यदि गराउन सकिएन भने हाम्रो भूमि कसैलाई यदि हामीले दिन्छौँ भने हाम्रो राष्ट्रियता पनि रहने छैन। तसर्थ त्यो भूमि हाम्रो हो र हामीले यसलाई अवलम्बन गरेर राष्ट्रिय हिसाबमा राख्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
बिचमा आउने अवस्था आइसकेको छ। पार्टीभन्दा ठुलो देश, पार्टीभन्दा ठुलो धर्म हो। जब धर्म सङ्कटमा पर्छ, देश सङ्कटमा पर्छ, मातृभूमिको रक्षाको लागि हामी आफ्नो प्राणको आहुति दिन पनि पछि पर्नु हुँदैन। आज हामी राष्ट्रियता हामीबाट गइसकेका छ, हाम्रा सिमानाहरू मिचिएका छन्, हाम्रा बेचिएका छन् र दुर्भाग्यपूर्ण कुरा गर्दा सरिता गिरी जस्तो देशद्रोहीले आज देशको नेतृत्व गर्ने मौका पाएको छ। आज देश कोरोनाको चपेटामा पर्दा सरकारले ल्याउनु पर्ने राहतका कुरा त कहाँ छन् कहाँ छन्, तर यहाँ कर तिर भनेर जनतालाई भनिएको छ। कर तिर्नुपर्ने, कसको लागि कर तिर्नुपर्ने? मैले नेताजीहरूले एउटा प्रश्न सोध्न चाहन्छु, 2046 सालपछि तपाईँहरूले के गर्नुभयो? तपाईँले देशमा भएका उद्योग धन्दाहरू बन्द गराउनु भयो, विदेशमा युवालाई जान बाध्य बनाउनु भयो, रोजगारी गुमेको छ, आज विदेशबाट युवाहरू फर्किँदैछन्, त्यसको लागि व्यवस्थापन के छ? रोग रोकथामको लागि के सरकारले नीति अवलम्बन गरेको छ? तपाईँहरूले उद्योगहरू सब बन्द गराएर छोड्नुभयो, उद्योगहरू कल कारखानाहरू नभएर रोजगारीका।
उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय साथीहरूलाई जय राष्ट्र भन्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। रह्यो कुरा देशको स्थितिमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई थाहा भएको कुरो हो। नेपालमा भ्रष्टाचार कतिसम्म गयो, कहाँसम्म गयो भन्ने कुनै सीमा छैन। त्यसले यसको लागि अब हामी अब उसले के गर्छ, कसले के गर्छ भन्ने होइन, हामीले आफ्नो ठाउँबाट जे जे पाउँछौँ, जस जसो हुन्छ त्यसमा उठेर हामी लाग्नुपर्ने अवस्था छ। र अब देशमा गणतन्त्रको आवश्यक छैन। गणतन्त्र खारेज गर्नुपर्छ, सङ्घीयता पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। साथै राज संस्थाको पुनर्स्थापना गर्नु पनि हाम्रो माग छ र हामी लाग्नुपर्ने अवस्था छ। त्यस कारणले सबै युवावर्गहरू अब बुढापाका बुढा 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 हुनुभएका आदरणीय अग्रजहरू चाहिँ एक साइडमा बसेर अब युवाहरूलाई चाहिँ देश चलाउनुपर्छ भन्ने मेरो आफ्नो जोरदार माग हो। यसको लागि पनि सबैजना युवाहरूले चाहिँ सोच्नुपर्ने अवस्था छ। अब चाहिँ सबै लाग्नुहोस्, कुनै यो दल भन्दा पनि अब कुनले के गरेछ भन्ने कुरो हो। आज नेपाली काङ्ग्रेसले कहाँ के गर्यो, यत्रो वर्ष यत्रो राष्ट्र चलाएको नेपाली काङ्ग्रेस आज कहाँ छ? नेताको आज दुई तिहाई सरकार छ, खै नेकपा सरकार कहाँ छ? केपी शर्मा ओली कता हुनुहुन्छ अहिले? उहाँ सुत्नु भएको छ अहिले। सुत्ने बेला होइन, उठ्नु, जाग्नुहोस्, चल्नुहोस्। र अब म धेरै कुरा चाहन्न। म देवदह भएको कारणले देवदह नगर अध्यक्ष लगायत देवदहका सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो अङ्गिरा पासीको हत्या भएको आज यति भयो। देवदह नगर कहाँ छ, के गरेर बसेको छ? देवदह नगरपालिकाको के न के समस्या छ। नगरमा जसको सरकार छ, जसको सत्ता छ, उसैको केही then छ। त्यस कारणले यसमा चाहिँ छिटोभन्दा छिटो त्यो दैनिकको कारवाही होस्। यसको लागि देवदह नगरपालिका लगायत सम्पूर्ण देशले चाहिँ सोचोस् र रुकुमको घटनालाई लिएर नवरात्रिकोलाई न्याय पाउनुपर्छ भन्दै आज म यो सानो कार्यक्रममा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। हामीसँग।